के तपाईँ नेपाललाई साँच्चै माया गर्नुहुन्छ? माया गर्नुहुन्छ भने अब समय आएको छ माया देखाउने। आउनुहोस् तपाईँ र हामी मिलेर खरानीबाट नेपाललाई उठाउँ। अस्ति जेन्जी प्रदर्शनका क्रममा काठमाडौँ लगायत देशैभरिका सरकारी संरचनाहरू डढेर खरानी भएका छन्। सिंहदरबार, संसद भवन, राष्ट्रपति निवास, प्रहरी चौकी, मालपोत थुप्रै सरकारी भवनहरू जलेर खरानी भएका छन्। अब यो जलेका भौतिक संरचनालाई पुनर्निर्माण गर्नका लागि सरकारले देश विदेशमा रहेका नेपालीहरू, गैर आवासीय नेपालीहरूसँग सहयोगको अपिल गरेको छ।
सबैले यसमा चाहिँ योगदान गरेर देश पुनर्निर्माणको एउटा जागरण अभियानमा सहभागी हुन म हार्दिक अपिल गर्दछु।
अर्थमन्त्रीको नेतृत्वमा रहने गरी भौतिक पूर्वाधार तथा पुनर्निर्माण कोष भनेर खडा गरिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता समेत सार्वजनिक गरेर आम नेपालीलाई सहयोग गर्न अपिल गरेको छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार सरकारी 629 भवन पूर्ण रूपमा क्षति पुग्दा 1500 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको भनिएको छ। सरकारी भवन मात्रै नभएर तपाईँ हाम्रो सुरक्षामा खटिने प्रहरीका समेत 445 कार्यालयमा तोडफोड र आगजनी भएको छ। यीमध्ये 197 प्रहरी कार्यालय त पूर्ण रूपमा क्षतिग्रस्त छन्। 3000 भन्दा बढी सरकारी गाडी, मोटरसाइकल जस्ता सवारी साधन जलेर नष्ट भएको प्रहरीको तथ्याङ्क केलाएर खरानी भयो, बर्बादै भयो भनेर बस्ने छुट अब तपाईँ हामीलाई छँदै छैन। सरकारी र निजी क्षेत्रले खर्बौंको क्षति बेहोरेको आकलनसहित सरकार क्षतिको पूर्ण विवरण सङ्कलनमै अल्मलिएको छ। अब हामीले विनाशसँगै विकासको नवयुग सुरु गर्नुपर्छ। अँध्यारो रातसँगै शुभ दिनको थालनी हुन्छ भन्ने देखाउनु पर्नेछ। खरानी र खण्डहर बनेका संरचना बनाउन नेपाल सरकारले सबै नेपालीलाई अहिले सार्वजनिक आह्वान नै गरेको छ।
र हामी पनि तपाईसँग अपिल गर्न चाहन्छौँ, सक्नुहुन्छ भने देश विदेशमा रहेका सबै नेपालीले अलिअलि भए पनि राष्ट्र निर्माणमा सहयोग गरौँ र हामीले दिएको पैसामा अनियमितता नहोस्, भ्रष्टाचार नहोस्, जे कामका लागि यो पैसा आएको हो त्यो काममा पारदर्शी तरिकाले खर्च पनि गरियोस् भनेर हामी आह्वान समेत गर्न चाहन्छौँ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.